ह्याप्पी होली गाइज। यस्तो यस्तो प्रगति लिएर आएकी छु म। र wait, wait, ignore this art. नमस्ते, मेरो नाम प्रकृति काफ्ले। Welcome to प्रकाकुरा YouTube channel. र आज फेरि I'm back with another story from this book, Nepali लोककथा बाई तुलसी दिवस। सो आज भयो, आज चाहिँ यो डाँडे सानीआमा भन्ने किताब पढौँ है त। कथा डाँडे सानीआमा। एउटा गाउँमा एकजना धनी मान्छे थियो। उसका दुईवटी स्वास्नी थिए। Oh my God. दुवै स्वास्नीहरूतिरबाट उसका एक एकवटी छोरी थिए। त्यो धनी मान्छेले कान्छी स्वास्नीको कुरा सुनेर जेठी स्वास्नीलाई साह्रै हेला गर्थ्यो। क्या जेठी स्वास्नीतिरकी छोरीलाई उसले जङ्गलमा एक्लै मकै कुर्न पठाउँथ्यो। त्यस छोरीको नाउँ मालती थियो है। दुईटा दुईटा बुढी। अनि धनी मान्छेले कान्छी स्वास्नीको कुरा सुनेर जेठी स्वास्नीलाई साह्रै हेला गर्ने गर्थ्यो। जेठी स्वास्नीतिरकी छोरीलाई उसले जङ्गलमा एक्लै मकै कुर्न पठाउँथ्यो। त्यस छोरीको नाउँ मालती थियो है। जेठी छोरीको नाउँ मालती। मालती दिनहुँ त्यस्तो डरलाग्दो जङ्गलमा एक्लै मकै हेरिरहन्थी। मकै रुङ्ने चाङमाथि बसेर चरा धपाउँदै ऊ सधैँ भन्ने गर्थे, हे चरा हो, तिमीहरू काँचो मकै नखाओ, म भुटेर ल्याइदिउँला। उसले यस्तो भन्ने बित्तिकै मकैबारीको बिचबाट कसले हो कसले भन्थ्यो, काँचो पनि खान्छु भुटेको पनि खान्छु, मालतीलाई बिहा गरी घर लान्छु अरे। यस्तो आवाज सुन्दा बिचरी मालती डराउँथी। एक दिन उसले बाबुआमालाई यो कुरा सुनाई। भोलिपल्ट आमा बाबु सबैजना मकैबारीमा आए। अरू दिन झैँ त्यो दिन मालतीले चराहरू धपाउने उही गीत गाई। सधैँको झैँ त्यो दिन पनि मकैबारीको माझबाट काँचो पनि खान्छु भुटेको पनि खान्छु, मालतीलाई बिहे गरी घर लान्छु भन्ने आवाज सुनियो। सबै छक्क परे। मालतीलाई बिहे कहाँ गयो? एकछिनपछि बाबु चाहिँले भन्यो, तँ को होस्, यहाँ आइज। मकैबारीबाट जवाफ आयो, मालतीलाई मसँग बिहे गरिदिन्छौ भने आउँछु। बाबु चाहिँले भन्यो, हुन्छ बिहे गरिदिउँला, यहाँ आइज। एकछिनपछि मकैबारीको माझबाट बडेमाको कालो सर्प आयो। टु भन्ने सर्प आयो। खै सर्प आयो। सबैजना आत्तिए। मालतीकी सानी आमा चाहिँ खुब खुसी भई। अब मालतीलाई सर्पले डसेर मार्छ भनी ऊ मनमनै दङ्ग परी। बिचरी मालतीकी आमालाई भने साह्रै आपत पर्यो। ऊ रातभरि पिरले सुत्न सकिन। सर्पले त्यस्तो भनेपछि भोलिपल्ट सर्प र मालतीको बिहे भयो। राति सर्प र मालती एउटै कोठामा सुते। सर्पले मालतीलाई आफ्नो सच्चा रूप देखाइदियो। त्यो सर्प नागको राजा थियो। Oh my God. मालती ढुक्क भएर निदाई। नागराजले उसलाई हिर हिरा जडिएका राम्रा राम्रा गहनाहरू लगाइदियो। उज्यालो भएपछि मालतीकी आमा छोरी मरिसकी होली भनेर रुँदै रुँदै छोरीको कोठामा पसी। छोरी त झन् हिरा जुहारातहरूका गहनाले छलमल्ल सिँगारिएर आनन्दसँग सुतिरहेकी थिए। यस्तो रूपमा छोरीलाई देखी आमा खुसी भई। भोलिपल्ट बिहान जेठीकी छोरीले लगाएका गहना देखी कान्छी आमालाई डाँडोले पखी नसक्नु भयो है। के काना सर्पले अब त टोकेर मार्छ अनि आनन्द हुन्छ भन्ने थियो के अरे कान्छीले। डाडी रिसले चुर भएर उसले आफ्नी छोरीलाई पनि सर्पसँग बिहे गरिदिने पक्का गरी। उसले लोग्नेलाई एउटा अजिङ्गर समाती ल्याउन पठाई। लोग्नेले जङ्गलबाट एउटा अजिङ्गर छोपेर ल्यायो, छोपेर पनि ल्याएछ फेरि अजिङ्गर है, छोपेर ल्यायो। मालतीकी सानी आमाले आफ्नी छोरीको त्यस अजिङ्गरसँग बिहे गरिदिई। उसले राति छोरीलाई अजिङ्गर भएको कोठामा सुत्न पठाई। अजिङ्गरले छोरीलाई बिस्तारै खुट्टादेखि निल्न थाल्यो। छोरी रुँदै भन्न लागि, आमा मेरो खुट्टा कटकटायो। बाहिरबाट आमाले भनी, ज्वाइँले कल्ली लगाइदिएका हुन् नरौ। कल्ली, what is कल्ली? कल्ली भनेको के हो? खै कल्ली लगाइदिएका हुन् नरौ। फेरि अजिङ्गर छोरीलाई खाँदै कम्मरसम्म पुग्यो। उसले रुँदै भनी, आमा कम्मर कटकटायो के। आमा चाहिँले, चुप लाग, ज्वाइँले सारी लगाइदिएका हुन् भनी। ज्वाइँले सारी लगाइदिएका हुन् भनी एकछिनपछि फेरि छोरीले भनी, आमा घाँटी अठियो। आमाले भनी, चुप लाग, ज्वाइँले घाँटीमा गहना लगाइदिएका हुन्, धेरै बोल्छस्। यत्तिकैमा टाउको मात्र बाँकी राखी अजिङ्गर छोरी चाहिँलाई निलेर आफ्नो बाटो लाग्यो। धेरै बेरसम्म छोरी नबोलेकी हुँदा अब ज्वाइँले छोरीलाई सबै गहना र लुगा लगाइदिइसकेछन् क्यारे, त्यसैले छोरी चुप लागेर निदाई होली भनेर ऊ सुत्न गई। भोलिपल्ट बिहान छाती फुलाएर आमा चाहिँ छोरी सुतेको कोठामा पसी। कोठामा छोरी थिइन्, अजिङ्गर पनि थिएन। छोरीको एउटा टाउको मात्र भुइँमा लडिरहेको थियो। यस्तो चालादेखि ऊ रुँदै रुँदै कोठाबाट बाहिर निस्की। ओ मच्छर टोक्यो। ल है गाइज, यस्तो भयो। जेठी छोरीलाई चाहिँ एउटा सर्पले माया गरेर तिमीलाई लैजान्छु, बिहे गर्छु भन्यो होइन। अनि कान्छी छोरीको के भयो त? डाँडाले कहाँ हो कहाँबाट अजिङ्गर खोजेर ल्याइयो। त्यसपछि त्यसमा बिहा गरेर ल यो पनि राजा हुन्छ भनेर सोचेर भएन। र के भयो त? मोरल अफ the story भन्दा चाहिँ कसरी सुनाउने, लोभ गर्नु हुँदैन। लोभले लाभ, लाभले विलाप भनेको त एउटै त्यही हो। अब जे छ जस्तो छ, आफ्नो भाग्यमा जति लेखेको छ त्यति नै पाइन्छ, हो कि नै? हो। जस्तै मेरो भाग्यमा यस्तो कलर यहाँ टाँसिन लेखेको थियो, त्यही पाइयो। अनि आफ्नो समयअनुसार, आफ्नो भाग्यमा, आफ्नो मेहनत अनुसार राम्रो सोचियो, राम्रो गरियो, आफूमा विश्वास गरियो भने चाहिँ राम्रो हुन्छ। ल आजलाई यति, सी you tomorrow. अनि 108 सब्सक्राइबर भयो। Thank you so much, keep supporting me. फेरि आउँछु म अर्को दिन अर्को स्टोरी लिएर। नमस्ते। अनि यो च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला। प्रका कुरालाई टपमा पुर्याउनु छ।